सबैमा नमस्ते। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ म स्मित टेकराज सिधै पूर्वबाट। एन्ड म चाहिँ यसो यो च्यानलमा चाहिँ भ्लगहरू गर्ने गर्छु होइन। मेरो इन्स्टाग्राम, युट्युबमा, फेसबुकमा सबैतिर टेकराज छ। तपाईँहरूले मलाई त्यहाँ गएर पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला र टेकराज फ्यामिली भएर इन्टरटेनमेन्ट लिन नभुल्नु होला होइन। अनि यदि तपाईँहरूलाई मनपर्छ भने मात्रै सब्सक्राइब गर्नु होला भन्न अनुरोध गर्दछु म होइन। त्यही हो। अनि आज चाहिँ के भन्छ, फादर्स डे रहेछ है। अनि बिहानै उठेँ मैले होइन। बिहान उठ्ने बित्तिकै हेर्छु सबजनाले पोस्ट हालिरहेको छ आफ्नो बाबाको, को कसको होइन। अनि मलाई पनि यसो हल्का हाल्न मन लाग्यो क्या। अनि टक्क सोचेँ, अनि त्यो बाबाको बारेमा एकछिन के भने एकछिन सोचेँ, सानो कविता लेखेँ। तर कविता त के भन्नु, राम्रो मिलेको छैन होइन। अब जे जाने त्यही लेखेँ, अब मलाई लेख्न आउँदैन। त्यहाँदेखि टिकटकमा हालेको छु होइन। तपाईँहरूले गएर यसो लाइक हानिदिनु होला भन्न चाहन्छु। अनि मेरो बाबाको लास्टै याद आयो बिहान चाहिँ मलाई होइन। हुन त सधैँ बाबाको याद नआएको दिनै छैन होइन। म नि मेरो बाबा जस्तै ठुलो सबैले मान्ने मान्छे बन्न चाहन्छु, किनकि मेरो बाबाले पनि यत्तिकै त गर्नुभएको थिएन होला, दुःख दुःख सङ्घर्ष नै गर्नुभएको थियो होला त्यत्रो नाम कमाउनलाई होइन। अझै पनि मलाई भन्नुहुन्छ, मेरो बाबा बितेर जानुभएको कति यत्रो वर्ष भइसक्यो होइन, र पनि मेरो बाबाको कामहरूले गर्दा त होला नि अझै नाम अमर छ होइन। अझै पनि धेरैजनाले चिन्नुहुन्छ। भोजपुरमा के भन्छ, भोजपुरमा मलाई म कृष्ण भन्दा नि विष्णु साहुको छोरा भनेर चिन्नुहुन्छ। तर म चाहिँ के चाहन्छु भने फलानाको छोरा होइन, म चाहिँ फलानाको चाहिँ मेरो चाहिँ को भन्नु बुझ्नु न, त्यस्तै म चाहिँ फलानाको छोरा होइन, म चाहिँ मेरो चाहिँ बाउ हो त्यसै भनेर चिनाउन चाहन्थेँ। तर जे अनि म पनि बाबा जस्तै असल मान्छे बन्छु भन्ने सोचेको छु। सबैले माया गर्ने होइन, अब समाजमा बाबा जस्तै समाजमा सबको लागि राम्रो योगदान गर्नेछु र यसरी नै चिनिनेछु भन्ने सोचेको छु। र अनि हुन त पोहोर पनि मैले बाबाको मुख हेर्ने दिनमा मैले होइन सानो सहयोग गरेको थिएँ यता के अरे मन्दिरतिर गएर। योपालि पनि गरौँ कि भनेर सोचिरहेको छु, तर पैसा छैन, के गर्नु अब। यो उमेर भनेको पैसा हुँदैन होइन, गाह्रो छ। अलिअलि खाजा नखाइकन जम्मा गरेर राखेको पैसा छ मसँग होइन। अलिअलि अब छ, धेरै त छैन होइन। अब के लगिदिउँ, के सहयोग गरौँ भन्ने सोचिरहेको छु क्या। अब म एकछिन सोच्नु पऱ्यो के चाहिँ लगौँ। अब आफूसँग पैसा त धेरै छैन होइन। त्यही अब पैसा भएको भनेको अलिकति अलिअलि मात्रै छ। अब हेर्नु, अब जे सक्छु त्यही गर्छु, अब पछि कमाएर गर्नुला होइन।
सो गाइज, म चाहिँ अब टक्कसँगले जाँदैछु होइन। यसो सोचेँ अब धेरै त सक्दैन नि त, धेरैजना हुन्छ उहाँ आश्रममा पनि। त्यही भएर के भन्छ, यसो एउटा बिस्कुट एउटा फ्रुटी बाँडिदिउँ भन्ने सोचेँ होइन। अब त्यो पनि धेरैजनामा धेरै नै हुन्छ होइन, त्यति पनि एक एउटा बाँड्दा पनि। त्यही भएर म जाँदैछु, अब दोकानमा जानुपर्ने हुन्छ। दोकान पनि आइपुग्न आँट्यो होइन। यहीँनिर उतापट्टि हो दोकान, त्यहाँ गएर हेरौँ, किन्नुपर्ने हुन्छ है त। ल, टक्कसँगले जाँदैछु म चाहिँ किन्नलाई होइन। अङ्कल, बिस्कुट छ? त्यो कसरी पर्छ प्याकेटको?
कुन बिस्कुट?
त्यो गुड डे। ए, गुड डे होइन, कुन राम्रो होला? यसो आश्रमतिर बाँड्दाखेरि कुन खालको राम्रो होला?
सबै राम्रो हुन्छ, आफ्नो इच्छा भए।
ए, गुड।
जुन बाँड्छु त्यही खान्छ, त्यही मैले दिने।
ए, गुड डे दिनु न, कसरी हो? 12.50। टक्कसँगले 6 प्याकेट जति लानु पऱ्यो होइन। ए, 6 प्याकेट कि 7 प्याकेट जति गुड डे बिस्कुट अनि फ्रुटी लानु पऱ्यो यसो अलिकति।
भित्र गोदाममा हुन्छ होला। सो गाइस, मैले टक्कसँगले यहाँ 2 कार्टुन किनेँ होइन फ्रुटी, अनि टक्क यहाँ बिस्कुट किनेँ 6-7 6 पोका होला, 6 पोका किनेँ। अनि टक्क यति नै, अब के गर्नु, धेर सकिएन होइन, जे सकिन्छ त्यही त अनि अब आफ्नो आफ्नो स्थिति हेरेर पनि गर्नुपर्छ होइन, त्यही भन्न चाहन्छु म। अनि टक्क सफारी चढिन्छ अहिले, अब सफारीमा चढेर टक्क त्यहीँ बुढी खोला गएर अनि त्यही गर्नुपर्ने हुन्छ। यो त भारी हुँदैछ बोक्नलाई, लास्टै गाह्रो भयो मलाई यार। बिहान नै अब यस्तो भारी हुन्छ आमामा, यो पनि भारी नै छ। म चाहिँ यहाँ मन्दिरमा आइसकेँ होइन, यस्तो गाह्रो भएको, एक हातले बोक्न त गाह्रो पो हुनेछ। छाया पनि बबाल देखिरहेछ नि होइन, भारी छ कि आमामा, लास्टै गाह्रो भयो यार बोक्नलाई। अनि हाम्रो प्रणामी मन्दिर चाहिँ यो छ, अनि टक्क उता पछाडिपट्टि चाहिँ आश्रम छ है, त्यही भएर बारौँ भने के हुन्छ खै हेरौँ होइन। कसलाई भन्नु थाहा भएन यहाँ चाहिँ मलाई होइन। आमा नमस्ते, यहाँ को हुनुहुन्छ जान्नुहुन्न? नमस्ते, म चाहिँ यहीँ बाँसबारीबाट आएको होइन, यहीँ फ्रुटी र बिस्कुट बारौँ भनेर ल्याएर आएको थिएँ।
हजुर, लिएर आऊ न यतै, यहाँ लिएर आऊ त, लिएर आऊ।
हजुर हुन्छ, बाबु थोरै सहयोग गरिदिनु न।
सहयोग गरौँ, सहयोग गरौँ।
म चाहिँ अब के गर्नु गाइस, हल्का गाह्रो हो, लाज लागेको हो, अब यति थोरै छ होइन, दिनलाई लाज लागेको कस्तो, अब के गर्नु, अब जे छु त्यही अब यति नै दिनु पऱ्यो होइन। भारी छ क्या, अनि एक्लै बोक्नलाई गाह्रो भएर थोरै यहाँ यो बिस्कुट चाहिँ बोक्नु न। कतिजना हुनुहुन्छ यहाँ?
हामी केटाहरू चाहिँ 8जना, 8 छौँ।
अनि जम्मा जम्मी
जम्मै 9-10 जना छौँ। अनि यहाँ चाहिँ आन्टीहरूले गरेर धेरै हुनुहुन्छ।
धेरै हुनुहुन्छ? कहाँ जानुभयो?
आज के छ पार्टी?
मलाई चाहिँ यहाँ ल्याइदिएँ
के को पार्टी छ? मोमो पार्टी जस्तो।
है,
प्रणाम
ल्याइदिएको छु। बारौँ के भनेको? बारौँ के भनेको? टक्कसँगले होइन। खै बारौँ के भनेको? हजुर अनि बारौँ के भनेको?
बाबुले भनेको होइन, बाँड्नु नि, आफै बाँड्छु हामी बाँडिदिउँ भनेको।
हजुर म बार्छु भने।
बाँड्ने?
हजुर भिडियो बनाउने आएको कि त्यही भएर।
ल बाँड। ए बाँड बाँड त।
को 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 हुनुहुन्छ, कतिजना हुनुहुन्छ?
यहाँ अब जान जति छ 25 हुन्छ, अनि बाँड्दै बाँड्दै जानु ल।
हजुर ए हुन्छ, ल भिडियो खिचिदिउँ न तपाईँले। म चाहिँ यहाँ बाँड्दैछु गाइस।
हजुर ब्लगर हो, ब्लगर।
हजुर हो, भर्खर स्टार्टिङ हो, त्यही त हो, कसरी बार्नु?
आउनुहोस् न।
बोकेर आउनु यो।
यता आउनु, यहाँ खाइदिनु फ्रुटी।
हुन्छ नमस्ते।
प्रणाम।
नमस्ते, यहाँ राखिदिन्छ ल।
मलाई पर्नु भएन है, मलाई त काम गरेँ।
प्रणाम प्रणाम।
यो चाहिँ हाम्रो दिदी, यो छ यहाँ।
होइन, यति पहिला बुवाको मुख हेरिदिनु अनि बुवा हुनुहुन्न मेरो। यसो अलिकति गरिदिन्छु।
कहाँबाट आउनुभयो?
म बाँसबारीबाट।
बाँसबारी? बाँसबारी कहाँ?
बाँसबारी चोकदेखि अलिकति पर।
हँ?
चोकदेखि अलिक परतिर।
ए।
बाँसबारी चिनोस् फेरि।
किन चिन्दैन भयो दिदी?
त्यो बाँसबारीको घर चिन्छस्?
म पहिला मेरो घर बाँसबारीमा थियो नि त, सर्लाहीको बाँसबारी।
यो चाहिँ हाम्रो सङ्गीतकार दाइ।
प्रणाम प्रणाम।
हजुरको के युट्युब छ दाजु?
हजुर।
युट्युब हो? के छ च्यानल?
अनि गएर सबै भरेतिर ल ल, यता लिएर आउनु त।
ए, होइन, भरे दिउँ न है हजुर।
तर के छ च्यानल दाजु?
मेरो टेकराज श्रेष्ठ।
ए, कति सब्सक्राइबर छ?
भर्खर स्टार्टिङ हो, 450 पुग्न आँटेको छ।
ए, ओके ओके भाइ।
म भरे गर्छु।
हाम्रो 22 हुँदा त चलिरहेछ।
मेरो 11K छ कि, म भरे उत्सव गेमरबाट गर्छु तपाईँलाई।
ए, हुन्छ।
उत्सव GMR।
ए, हस्, हुन्छ, हस्।
गफ गफ, यसको कुरा नपर्ने।
ए, यहाँ
ओ, छ उ त्यो दाइको।
हस्।
खै दिनु, म बोकिदिन्छु।
स्टोर रुम हो यो हाम्रो भन्नु।
उहाँलाई चाहिँ हस् हस्, जान्छ। हुन्छ, हस्। बेला बेलामा आउने गर्छु नि म। ए, हस्, हुन्छ। सो गाइज, म चाहिँ यहाँ दिएँ होइन, तर लाज पो लाग्यो मलाई त टक्कसँग। अनि यहाँ चाहिँ बाई बाई बाई। अनि यहाँ चाहिँ प्रणामी मन्दिर छ, यसो बाहिरबाट दर्शन गर्ने कि भित्र जाउँ? जुत्ता लगाएर एकचोटि भित्र पनि गएर आउनु पऱ्यो है त। ल, धेरै पछि आएको त, धेरै पछि के को, हिजो अस्ति भर्खर आएको म। धेरै पछि जहिले मेरो बानी बसिसक्यो, धेरै पछि आएको भन्नलाई। जुत्ता खोलिदिउँ न यहाँ। मन्दिर चाहिँ दामी छ है हाम्रो यहाँ प्रणामी मन्दिर। हेर्नु त, महल जस्तै छैन, आमामामा। हैट, यसरी नै बनाउनु पर्छ। आन्टीले तारिफ गर्दै हुन्छ मेरो, यसरी बनाउनु पर्छ है यो भाइले जसरी भन्दै होइन। ए, कस्तो दामी छ हेर्नु लाइटहरू, आमामामा। अनि उहाँ चाहिँ राधाकृष्णको मूर्ति छ पर चाहिँ होइन। यहाँ चाहिँ म तपाईँहरूलाई जुम गरेर देखाउँछु है। यही हो राधाकृष्णको मूर्ति टक्कसँगले। होस्, अब यहाँ धेर नघुमौँ, बाहिरतिर घुम्नु पर्ला होइन। म चाहिँ यता गएर एउटा भिडियो बनाउनु पऱ्यो गाइज। यो ट्राइपोड स्ट्यान्ड राख्न मिलिहाल्छ होइन। टक्क एङ्गल मिलाएर यहाँ टक्कसँग एउटा भिडियो होइन, एउटा टिकटक पनि बनाइदिनु पऱ्यो है त आज। ल, कस्तो सेट भइगयो नि यार गाइज, हेर्नु न टक्कसँग यत्रो यहाँ मैले राखेँ होइन ट्राइपोड, लास्टमा त के भन्छ टिकटक खोल्यो त के भन्छ टिकटकै बनाउन मिल्दैन क्या। टिकटक त हुन त मेरो अर्को नयाँ आइडी चाहिँ खोल्यो क्या, नयाँ आइडी लगइन भएको थिएन, अनि अर्को आइडी चल्नलाई नेट चाहिन्छ, नेट छैन। अब नबनाउने, अब फोटो खिच्छु एउटा अनि भिडियो खिच्छु। यहाँ रिमोट छ, रिमोटबाट खिचिन्छ नि ट्याकट्याकी ट्याकट्याकी खिचिन्छ फोटो भिडियो नि टक्क फोटो एउटा फोटो खिचेर जानु पऱ्यो ल। अब के अन्त यस्तै भयो। अनि हाम्रो यो प्रणामी मन्दिरको लुक चाहिँ बाहिरबाट यस्तो छ होइन, खतरा छैन त अब यी। आमामा बवाल छ। तपाईँहरू पनि आउनुभएको छैन भने आउनु होला होइन, एक दिन घुम्नलाई अवश्य पनि। यहाँ आशीर्वाद तपाईँहरूले सोचेको को मागेको मनोकामना पुरा हुनेछ भन्ने विश्वास मानिन्छ होला होइन, मलाई त थाहा छैन। घामले मार्छ। म चाहिँ अब त्यही हो गाइज, घर जानु पर्यो अब होइन।
माथिबाट पनि छ घुम्ने ठाउँ, माथिबाट टिकट काटेर जानुपर्छ कि, त्यही भएर अब टिकटको काटिरहेको छ होइन। हावातालमा फोटोसुट सेन्टरहरूले 25 रुपियाँ एउटाको, पाँचवटाको 100 रुपियाँ बिजनेस। म चाहिँ यहाँ बाटोमा यहाँबाट यहाँ सफारी चढेर बाँसबारी जानुपर्ने हुन्छ होइन। अगाडि एउटा यसो सफारी यो जान्छ जाँदैन, बाँसबारी जान्छ, बाँसबारी जान्छ दाइ, बाँसबारी जान्छ। अब लास्टै गर्मी रहेछ आज चाहिँ होइन। आमामामा, लास्ट अब लास्टै त नभनौँ, अरू बेला जतिको त छैन आज, जे भए पनि होइन अलिअलि हावा चलिरहेको छ, खुसी लाग्यो सफारीमा चढ्ने बित्तिकै। अरू बेला यतिको बाहिर निस्केको थियो भने नि पसिनै पसिना हुन्थ्यो, आज त भएन यार। आज त म त किनकि घरबाट आउने बित्तिकै यहाँ गएँ अनि निस्किहालेँ नि त, के बोल्ने के नबोल्ने के भन्छ के बोल्ने लाज लाग्यो अब, लिन पनि लाज लाग्यो यार मलाई त, के गाह्रो हो क्या। त्यही हो गाइस, तपाईँहरू पनि आफ्नो सकेको सहयोग गर्नु होला होइन भन्न चाहन्छु म। अनि टक्क यहाँ तपाईँहरूलाई बुढी खोला देखाइदिउँ भनेको, ए सफारी उखालेर दुखायो पेट होइन। आमामामा, यो बुढी खोला चाहिँ पछाडि आमा बानरले गर्दा दामी देख्यो त भ्यू। अब मान्छेको मेरो बाबालाई पनि अन्तिमचोटि जलाएको चाहिँ यसैमा हो होइन। यतापट्टि छ नि उता हो, यता छेउको हो त्यहाँनिर। जति रिस राग घमण्ड भए पनि सकिने पछि लास्टमा जाने भने घाटमै हो होइन। त्यही भएर घमण्ड नगर्नुहोस् भन्न चाहन्छु। दुई दिनको जीवन हो, खुसी भएर बस्नुहोस्। आमा, फेरि लाइन त खतरा खतरा दिन्छु नि मैले। अनि उहाँ चाहिँ स्केट बोर्ड छ हाम्रो यहाँ बलियामा होइन। एम्बुलेन्सलाई पहिलो प्राथमिकता दिनुपर्छ, स्पिडमा हाँकेर गयो। म चाहिँ अहिले घर आइसकेँ होइन, टक्कसँगले खुसी लाग्यो बाटा खाएर आज होइन। तर जे भए नि धेरै धेरै गर्न नसके पनि त्यति गरे पनि होइन खुसी लाग्यो, किनकि धेरैजना हुनुहुन्थ्यो नि त, धेरैजनालाई अब गर्न सकिँदैन। उहाँ 60-70 जना हुनुहुन्छ, बुवा आमा केटाकेटी आन्टीहरू को को हुँदो रहेछ होइन, मलाई थाहा भएन। अहिले चाहिँ मैले सबलाई बार्न पाइनँ नि त, खै को को कता कता जानुभएको छ अरे। त्यही कारण अघि मैले भनेको के भन्छ सबैलाई बार्नु मन लागेको थियो मलाई चाहिँ होइन, हातमा लिएर। अनि किनकि कुराकानी हुन्थ्यो नि त, बुवा आमा अनि कस्तो हुनुहुन्छ भनेर हेर्न मन लागेको थियो मलाई चाहिँ, कस्तो हालतमा हुनुहुन्छ के कस्तो होइन, अब त्यस्तै स्थिति कस्तो छ भने यसो बुझ्न मन लागेको। उहाँहरू कता खै कता जानुभएको छ भन्नुभयो त्यहाँको आन्टी होला, आन्टी कि के भन्नुपर्छ अब होइन, थाहा भएन मलाई। पोहोर पनि उहाँलाई नै दिएको थिएँ मैले पोहोरको पनि बिस्कुटहरू के के किनेर। अनि त्यही हो, त्यही भएर मलाई सबलाई चाहिँ बाँड्न पाइनँ। त्यहाँ को को हुनुहुन्थ्यो होइन, खाजा बनाउने मान्छेहरू को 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 होला, त्यो उहाँहरूलाई चाहिँ बाँडेँ। अब सबलाई बाँड्न पाइनँ, अब अर्को पालि चाहिँ अर्को अलि पैसा भने राम्ररी सबजनालाई बाँड्छु भनेर सोचेको छु। हेरौँ के हुन्छ अब, भाग्यले साथ दियो भने होइन। त्यो अब आजको भ्लग चाहिँ यति नै गर्नु पऱ्यो। तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सब्सक्राइब हान्नु होला। हस् त, जय नेपाल।